3 गते पनि भएको अत्यधिक वर्षाको कारणबाट हुन गएको क्षति र अहिले सरकार र तिनै तहको सरकार र अन्य निकायहरूबाट भइरहेको कामको बारेमा यस गरिमामय सदनलाई जानकारी गराउन म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ। विपदका घटनाबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु। यी विपदका घटनाहरूबाट प्रभावितहरूको खोज, उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन, सुरक्षा निकायहरू, सडक विभाग लगायत सरकारवाला सङ्घीय निकाय, प्रदेश सरकार र स्थानीय तहको समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु। अविरल वर्षाको कारण सङ्खुवासभा चैनपुर नगरपालिका भएर बग्ने हेवा खोला र पिलुवा खोलामा आएको बाढीका कारण उक्त खोलाको छेउछाउ बस्ने बस्तीहरू प्रभावित भएका छन्। चैनपुर नगरपालिका 4 दोबाने स्थित निर्माणाधीन सुपर हेवा खोला हाइड्रो पावरमा क्षति पुगेको छ। उक्त हाइड्रोमा काम गर्ने 18 जना कामदार र अन्य दुई स्थानका 3 जना गरी जम्मा 21 जना बेपत्ता भएकोमा 3 जनाको जीवितै उद्धार गरी हाल उपचार भइरहेको छ र 1 जनाको शव प्राप्त भएको छ। 7वटा घर बगाएको छ र 11वटा घर उच्च जोखिममा रहेको छ। माथिल्लो भेगमा पानी परिरहेकोले अझै उच्च सतर्कता अपनाउनु पर्ने अवस्था छ। सङ्खुवासभाकै हेवा खोला स्थित मोटरेबल पक्की पुल, पाँचखपन नगरपालिका 5 टुरीखल बेसी र चैनपुर नगरपालिका 6 भन्ज्याङ खर्क बेसी जोड्ने हेवा खोलाको मोटरेबल पक्की पुल, पाँचखपन नगरपालिका 7 एक्लै बेसी र चैनपुर नगरपालिका 6 जोड्ने हेवा खोलामा रहेको झोलङ्गे पुल, पाँचखपन नगरपालिका 5 सातपत्रे बेसी र चैनपुर नगरपालिका 8 जोड्ने हेवा खोलामा रहेको झोलङ्गे पुल बाढीले बगाई 2 पक्की पुल र 2 झोलङ्गे पुल पूर्ण रूपमा क्षति भएको छ भने एउटा पक्की पुलमा आंशिक क्षति भएको छ। स्थानीय प्रशासनको नेतृत्वमा सुरक्षा निकाय, स्थानीय तह, सडक डिभिजन कार्यालयका प्राविधिक सहित यसको क्षति आकलन र यातायात सुचारू गर्ने सम्बन्धमा काम गर्न समन्वयात्मक ढङ्गले अगाडि बढिरहेको छ। जिल्लाबाट क्षतिको विवरण आउने क्रम अझै पनि जारी छ। सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जिल्लाको सिदिङगोबा गाउँपालिकाको वडा नम्बर 6 मेहेलका 2वटा घरका 4 जनालाई घरसहित पहिरोले बगाएकोमा 1 जनाको शव प्राप्त भएको छ र अन्यको खोज तथा उद्धार कार्य जारी रहेको छ। सोही पालिकाको नाभी भन्ज्याङमा 20 घर पहिरोको जोखिममा रहेको र वडा नम्बर 3 इलाबोटेका 4 घर समेत गरी जिल्लाका विभिन्न स्थानका 13 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। जिल्लाका विभिन्न स्थानमा 5वटा झोलङ्गे पुल र 1वटा पक्की पुलमा क्षति भएको जानकारी प्राप्त भएको छ। सिदिङमा गाउँपालिका वडा नम्बर 6 मुखु भन्ज्याङमा पहिरोमा परी 2 जनाको मृत्यु भएको छ तथा 1 जना घाइते भएको छ। घाइतेलाई हेलिकप्टरबाट उद्धार गरी उपचारको लागि विराटनगर पठाइएको छ। ताप्लेजुङ जिल्लामा हालसम्म 3 जनाको मृत्यु, 3 जना बेपत्ता र 1 जना घाइते भएको विवरण प्राप्त भएको छ। मृतक 2 जनाको शव निजरका आफन्त सोही स्थापना नभएकोले माग अनुसार हेलिकप्टरबाट हालको बसोबासको स्थान झापा पठाउने कार्य भएको छ। पहिरोको उच्च जोखिममा रहेको 39 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भने जिल्लाबाट अझै क्षतिको विवरण आउने क्रम जारी रहेको छ। त्यसैगरी पाँचथर जिल्लामा पहिरोबाट 3 जनाको मृत्यु, 1 जना घाइते र 3 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। मेची राजमार्गको हेवा खोला स्थित पुल बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। फिदिम नगरपालिका वडा नम्बर 4 माझीटार स्थित तमोर कोरिडोर सडक खण्ड, र फिदिम नगरपालिका 4 हिलियाङ गाप 7 जोड्ने बेली ब्रिज बगाई सडक खण्ड पूर्ण रूपमा अवरोध हुनुका साथै सो आसपासका 6वटा पक्की पुल, 7वटा झोलङ्गे पुल, 1वटा ट्रस पुलमा समेत क्षति पुगेको छ। जिल्लाका विभिन्न स्थानमा 34 घर पूर्ण क्षति, 27 घर आंशिक क्षति भएको जानकारी प्राप्त भएको छ। याङबरक गाउँपालिका वडा नम्बर 1मा जोखिममा परेका 12 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उक्त बाढी पहिरोबाट विस्थापित भएका 120 स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। खोज उद्धार एवं क्षतिको विवरण सङ्कलन गर्ने कार्यमा सुरक्षा निकायका साथै सडक डिभिजन कार्यालयका प्राविधिकहरू समेत परिचालन गरिएको छ। रैराङ माउन्टेन ए र माउन्टेन बी गरी 3वटा जलविद्युत आयोजनामा क्षति पुगेको विवरण प्राप्त भएको छ। जिल्लाबाट अझै क्षतिको विवरण आउने क्रम जारी छ। त्यसैगरी तनहुँ जिल्ला अन्तर्गत मुगलिङ पोखरा सडक खण्डमा निर्माण कार्य गरिरहेको अवस्थामा माथिबाट पहिरो खस्न गई 3 जना कामदार पुरिएकोमा प्रहरीद्वारा उद्धार गरी उपचारको लागि 1 जना जिल्ला स्थित दमौलीमा रहेको छ र 2 जनाको मृत्यु समेत भएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, विपद प्रभावित उल्लेखित जिल्लाहरूमा सुरक्षित जिल्ला सुरक्षा समिति, जिल्ला व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, स्थानीय जनसमुदाय र सञ्चारकर्मी सहितको संलग्नतामा खोज तथा उद्धारको कार्य भइरहेको छ। पीडित परिवारलाई तत्काल राहत उपलब्धको लागि राहत उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको छ। सडक विभागसँगको समन्वयमा मुख्य राजमार्गका केही स्थानमा बेली ब्रिज सञ्चालनको लागि यसको आकलन तथा स्थापना गर्न र मुख्य तथा सहायक राजमार्गहरूमा अवरुद्ध हुनसाथ तत्काल सडक डिभिजनका प्राविधिक र सुरक्षा निकाय परिचालन गरी केही घण्टाभित्रै अवरुद्ध सडकहरू खुलाउन कार्य अगाडि बढाइएको छ। मेरो नेतृत्वमा बसेको कार्यकारी समितिको मिति 80 जेठ 19 गतेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 जारी गरी सबै सङ्घीय निकाय र सरकारवाला निकायहरूको भूमिका निर्धारण गरी समन्वयात्मक परिचालनको व्यवस्था गरिएको छ। गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा सुरक्षा निकायका प्रतिनिधि, सडक, सिँचाइ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रतिनिधि रहेको कमान्ड पोस्ट गठन गरी कार्य भइरहेको निवेदन गर्दछु। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम मृतकको परिवारमा एकजनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। घरबास क्षति भएकोलाई तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20 हजार उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज, उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। मिति 80 असार 4 गते हामी त्यो क्षेत्रको भ्रमण गरेर हिजो फिर्ता भएका छौँ र आवश्यक निर्देशन दिएको छ र तिनटै सरकारको समन्वय गरेर यस प्रकारको खोज, उद्धार, राहत, तत्काल पुनर्स्थापना, अहिलेको सडकहरूको लिङ्केज जोड्ने कार्यलाई तात्कालिक प्राथमिकतामा राखिएको छ। त्यसपछि समग्र क्षतिको स्थिति अनुसार पुनर्स्थापना र पुनर्निर्माण कार्यक्रम अगाडि बढाउने नीति लिइएको छ।